नमस्कार, otvnepal.com को ओटिभी विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न विषयमा केन्द्रित रहँदै ओटिभी विशेष संवादलाई हामी अगाडि बढाइरहेका हुन्छौँ र आज चाहिँ अलिकति विशेष र अलिकति फरक खालको संवादमा जोड्ने विचार हामीले गरेका छौँ। र विशेष गरी पछिल्लो समय शिक्षामा आइटीको प्रयोगको विषयमा विभिन्न सवालहरू उठिरहँदाखेरि चाहिँ त्यसको के कस्तो फाइदा छ, त्यसको सम्भाव्यता के छ र हाल नेपालमा त्यसको प्रयोग के कति र कसरी भइरहेको छ त, यो विषयमा आज मैले आइसिटी नेपालका एकजना विज्ञ जसले लामो समयदेखि शिक्षामा आइटीको प्रयोगको बारेमा काम गरिरहनु भएको छ, त्यस्तो व्यक्तित्वसँग कुराकानीको जमर्को गरेको छु। आज मसँग कुराकानीका लागि हुनुहुन्छ ग्वालको पाखा ठमेलमा अवस्थित एटलान्टिक इन्टरनेसनल कलेजका प्रिन्सिपल शङ्कर एन अधिकारी, जो इन्जिनियर हुनुहुन्छ आफैमा, इन्जिनियर शङ्कर एन अधिकारी, जो डाक्टरको पनि तयारी गर्दै हुनुहुन्छ। अहिले इन्जिनियर भन्दैछु, सायद केही समय पछाडि डाक्टर शङ्कर एन अधिकारी पनि भन्नुपर्छ होला। शङ्कर सर, यहाँलाई स्वागत छ।
हजुर, नमस्ते।
के छ दिन कसरी बित्दैछ सर?
यस्तै एकाडेमिक एक्सलेन्सेसहरूको बारेमा विद्यार्थीलाई कसरी आइटीको कसरी प्रयोग गर्ने र आइटीलाई कसरी हामीले एजुकेसनमा प्रयोग गर्ने भन्ने विषयका सेमिनारहरू, प्रोग्रामहरू अर्गनाइज गरेर हामी यो कार्यक्रम दिनचर्या बिताइरहेछौँ।
अब आइटीको प्रयोग विशेष त शिक्षा क्षेत्रमा कसरी गर्न सकिन्छ भन्ने विषयमा लामो समयदेखि त्यसको एउटा विज्ञता हासिल गरिरहनु भएको छ। अहिलेको समसामयिक अवस्थामा चाहिँ आइटीको प्रयोग नेपालको एजुकेसनमा कहाँ छ र हामी कहाँ छौँ त्यो सन्दर्भमा चाहिँ?
अब आजको दिनमा एउटा कुरा डिबेटमा छ, IT education अथवा आइसिटी इन एजुकेसन भन्ने। र IT education भनेको कसरी विद्यार्थीलाई चाहिँ आइटीको एजुकेसन दिने, कसरी उनीहरूलाई IT सिकाउने भन्ने बारेमा हो। र IT in education भनेको चाहिँ कसरी विद्यार्थीले आफ्नो डे टु डे एउटा चाहिँ एकाडेमिक एक्टिभिटीमा उनीहरूले चाहिँ आइटीको प्रयोग गर्न सक्छन्। जस्तै साइन्स पढ्ने विद्यार्थीले कसरी सिडी राखेर सँगसँगै डेमोन्स्ट्रेसन गर्दै पढ्दै गर्न सक्छन्। त्यस्तै अकाउन्टको विद्यार्थीले अकाउन्टिङ प्याकेजहरू सँगसँगै राखेर कसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो एजुकेसन बढाउन सक्छन्। त्यसकारण चाहिँ अब हामीले आइटीलाई टुलको रूपमा प्रयोग गर्नु पर्यो ताकि हामीले एउटा लर्निङलाई पनि स्मार्ट लर्निङ गर्न सकियोस्। त्यही रूपमा चाहिँ हामी काम गरिरहेछौँ। र आजको दिनमा के छ भने सम्पूर्ण टिचरदेखि लिएर कलेज प्रोफेसरहरूदेखि लिएर जसले पनि आइटीको प्रयोग म्याक्सिमम् गरेको देखिन्छ। किनभने उहाँहरूले क्लासमा पहिला पहिला ओएचपी प्रोजेक्टर युज गर्नुहुन्थ्यो, उहाँहरूले बोर्ड मार्कर युज गर्नुहुन्थ्यो, तर आजको दिनमा चाहिँ उहाँहरूले एकदमै स्मार्ट वेमा पावर पोइन्ट प्रेजेन्टेसनहरू गरेर आफ्नो एकाडेमिक एउटा पेडागोजीलाई नै उहाँहरूले चेन्ज गरेर लानु भएको छ। त्यो हुनाले केही हदसम्म हामीले आइटीलाई एजुकेसनमा प्रयोग गरेको पाइएको छ।
यस्तो सरले कुराहरू भन्दै गर्दा हुन त ग्लोबल्ली हेर्ने हो भने यो एकदमै एडभान्स रूपमा अगाडि बढिरहेको छ, तर नेपालको सन्दर्भमा भनेको 2-4 वर्ष अगाडिसम्म अहिले पनि कालो बोर्डमा चाहिँ चकले लेखेर हुर्किएको हाम्रो पुस्ता र त्यही ट्रेन्डमा हुँदै गर्दाखेरि यसलाई चाहिँ अलिकति अब आइटीसम्मको प्रयोग भने त नेपालको परिवेशमा हेर्ने हो भने अग्रगामी छलाङ्गै रूपमा हामी लिन सकिन्छ।
पुस्ता
र प्र्याक्टिकल्ली यसलाई चाहिँ मान्छेले एक्सेप्ट गर्नलाई चाहिँ कतिको गाह्रो छ, के छ यहाँको भोगाइले के भन्छ?
मान्न सकिन्छ। अब यो आइटीलाई एजुकेसन सिस्टममा प्रयोग गर्नलाई बेसिकली हामीले तिनवटा पार्टलाई हेर्नु पर्यो। एउटा खुट्टा भनेको चाहिँ स्टुडेन्ट इटसेल्फ हो, अर्को चाहिँ त्यहाँको म्यानेजमेन्ट हो जो IT friendly हुनु पर्यो, र अर्को पार्ट भनेको चाहिँ युजरहरू हो, भनेको चाहिँ इन्स्ट्रक्टरहरू, लेक्चरहरू, प्रोफेसरहरू हो। त्यो भएर हामीले चाहिँ आइटीलाई अलि ठुलो रूपमा लानलाई हामीले तिनटै खुट्टालाई चाहिँ मजबुत बनाउनु पर्यो। र सँगसँगै के छ भने आइटीको जुन प्रयोग गर्नुपर्ने छ त्यो चाहिँ एज ए टुलको रूपमा प्रयोग गर्दाखेरि हामीले अनलाइन सिस्टम, इन्टरनेट सिस्टमलाई बढीभन्दा बढी प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भएर त्यो चाहिँ आजको दिनमा नेपाल गभर्मेन्टले एउटा एफोर्डेबल कस्टमा प्रोभाइड गरिदियो भने चाहिँ हामीले काम गर्न चाहिँ धेरै सजिलो हुन्छ। किनभने
त्यो त्यस्तो अब मन्त्री परिषद पनि अहिले पेपरलेस भएको छ र अहिले मन्त्री प्रधानमन्त्री स्वयं पनि ल्यापटप चलाउन सिक्दै हुनुहुन्छ।
भएको छ, चलाउन सक्दै हुनुहुन्छ।
भनेपछि प्रोफेसर लेभलमा यो कुरालाई इम्प्लिमेन्ट गर्न अरू अरू राज्यले बनाउनु पर्ने इन्भाइरोमेन्टको हिसाबमा त के सहज होला नि?
अब हो, अहिले एकदमै समसामयिक चाहिँ कुरा गर्नुभयो।
यो पाटोले एउटा सिम्बोलिक मिनिङ के छ नि?
आजको दिनमा हामीले पेपर बेस्ड एक्टिभिटीलाई पेपरलेस एक्टिभिटीमा कन्भर्ट गर्ने भनिरहेछौँ र इभन गभर्मेन्टले पनि त्यो कुरा इम्प्लिमेन्ट गर्यो र इम्प्लिमेन्ट गर्यो भन्नाले प्र्याक्टिस गर्यो। इम्प्लिमेन्टेसन त अब कहिले कसरी होला, त्यसको चाहिँ युज कसरी होला, किनभने खालि अगाडि ल्यापटप राख्दैमा चाहिँ पामटप राख्दैमा डिजिटलाइजमा जाँदैन। किनभने जति पनि material to display on the laptop त्यो सबै के हुनु पर्यो भने डिजिटलाइज हुनु पर्यो। तर आजको दिनसम्म हामीलाई के हो भने डिजिटल कन्टेन्टको चाहिँ एकदमै कमी छ।
किनभने हरेक जस्तै हामीले स्कुलको किताब होस् अथवा कलेज लेभलको किताब होस्, सबै के छ भने पेपर बेस छ, तर त्यसलाई डिजिटल मेटेरियलको रूपमा चाहिँ हामीले पाउन सकेका छैन। र विद्यार्थीसँग ल्यापटप छ, सबै कुरा छ, तर उसँग डिजिटल कन्टेन्टको कमी हुनाले उसले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकेका छैन। उसँग स्किल पनि छ, सबै छ, तर उसले त्यसलाई डिजिटल कन्भर्टमा कन्भर्ट गर्नै सक्दैन। जस्तै स्कुल लेभलमा अहिले पनि के आएको छ भने अलिकति जस्तै अब मिदास टाइपका चाहिँ स्कुल एजुकेसनको डिजिटल कन्टेन्ट पनि छ, त्यसले त आयो, तर त्यो चाहिँ त्यति सम्भव छैन। त्यो भएर हामीले चाहिँ नेपालमा आइटीलाई अझ फ्लोरिस गर्नलाई गभर्मेन्टले डिजिटल कन्टेन्टको चाहिँ डेभलपमेन्ट गर्नु पर्यो। अनि बल्ल त्यसलाई चाहिँ सुटेबल डेभलप गर्नु पर्यो।
करिकुलमकै रूपमा डेभलपमेन्ट भएकै कुरालाई चाहिँ आइटीमा कन्भर्ट गर्न कतिको के छ?
त्यो चाहिँ अलिकति गभर्मेन्टले ठुलै अमाउन्ट चाहिँ खर्च गर्नु पर्यो। र चाहिँ धेरै जस्तो के छ भने हाम्रो टोटल बजेटको 50% जति बजेट चाहिँ डिजिटल कन्टेन्ट डेभलप गर्न चाहिँ लाग्ने भयो। र इन्फ्रास्ट्रक्चर भनेको चाहिँ एउटा ल्यापटप किन्ने, डेस्कटप किन्ने त्यस्तो काम चाहिँ त्यति धेरै चाहिँ कस्टली लाग्दैन, किनभने इच एन्ड एभ्री इन्डिभिजुअल त्यसलाई पर्चेज गर्न सक्छ। तर अब डिजिटल कन्टेन्ट भनेको एउटा मास रूपमा लाग्नु पर्यो, विज्ञहरू बस्नु पर्यो र जति पनि मेटेरियल छ पेपर बेस सबैलाई हामीले चाहिँ डिजिटल कन्टेन्टमा कन्भर्ट गर्न चाहिँ अलिक टाइम लगाउने भयो।
जस्तो अलिकति सामान्य तरिकाले बुझ्दाखेरि चाहिँ भोलि हामी IT base एजुकेसनमा जाँदै गर्दाखेरि जान त जाने, तर यसले पार्ने इम्प्याक्टहरू के हो होइन? जस्तो जुन सिस्टममा अहिले हामी अभ्यस्त छौँ यसलाई छोडेर जाँदै गर्दा त केही न केही त्यसले पोजिटिभ इम्प्याक्टहरू दिन पर्ने के
अब IT base एजुकेसनको के छ भने पोजिटिभ नेगेटिभ दुवै इम्प्याक्ट हुन्छ, तर मोस्ट अफ the केसमा त हामी पोजिटिभ इम्प्याक्टै गर्छौँ, किनभने हामी एकदम ओपन लाइब्रेरीमा बसिरहेको हुन्छौँ। अब डिजिटल कन्टेन्टहरू ग्लोबल्ली एसेस हुन्छ। अब हामीले अमेरिकाको लाइब्रेरी नेपालमा बसेर रिड गर्न सक्छौँ। एभ्रिथिङ मेटेरियलहरू एकदम ग्लोबलाइज मेटेरियल हामी पाउँछौँ। तर यसको लिमिटेसन के छ भने यो चाहिँ चान्सेस अफ प्लेजरिजम भन्छ, कपी गर्ने, रिप्रोड्युस गर्ने, पिपलले चाहिँ त्यसलाई चाहिँ आफ्नो मेटेरियललाई अरूको मेटेरियल, अरूको आफ्नो मेटेरियल रूपमा चाहिँ त्यसलाई चाहिँ रियुज गर्ने त्यस्तो किसिमको कुरा हुन्छ। त्यो भएर गभर्मेन्टले पनि एउटा पोलिसी के बनाउनु पर्यो भने प्लेजरिजम भनेको चाहिँ हामीले अरूको कन्टेन्टलाई आफ्नो ओनरसिप लिने कुरालाई चाहिँ रोक्नु पर्यो र साइबर लसँग सम्बन्धित थुप्रै अलि रिजिड रुल्स एन्ड रेगुलेसनहरू डेभलप गर्नु पर्यो र चाहिँ अलि यसलाई चाहिँ फेसिलिटेट गर्नु पर्यो। अनि बल्ल त्यसले चाहिँ केही वर्क गर्न सक्छ। नभए भने नेपालमा आइसिटी इन एजुकेसनको चाहिँ स्कोपलाई हामीले डेभलपमेन्ट गर्न चाहिँ अलिक गाह्रो छ। त्यो भएर
हजुर, जस्तो साइबर क्राइमको घटनाहरू एकदमै धेरै बढिरहेको छ पछिल्लो समय। अब यसले अझै यसको प्रयोगले झनै बढ्ने भयो कि अथवा यसले चाहिँ हामीले एक खालको एजुकेट गर्न सक्यौँ, एक खालको इन्फर्मेसनहरू दिन सक्यौँ भने प्लस त्यसलाई न्यूनीकरण गर्नलाई पनि सहयोग गर्न सक्छ कि त्यहाँनिर साइबर क्राइमसम्मको पाटोमा यसले यसको भूमिका के रहन्छ?
त्यो पनि साइबर क्राइम भन्ने बित्तिकै हामीले के भन्न सक्छौँ भने क्राइम त क्राइमै हो। अब हामीले इन्टेलेक्चुअल क्राइम भनेको इन्टेलेक्चुअल प्रोपर्टी क्राइमको कुरा गर्छौँ। अब हामीले बौद्धिक सम्पत्ति हुन त हामीले अब कुनै घरमा राखेको सम्पत्ति मेटेरियलहरूको कुरा सँगसँगै हामीले बौद्धिक सम्पत्ति कुरा गर्छौँ। बौद्धिक सम्पत्ति भनेको चाहिँ के हुन्छ भने इजिली ट्रान्सफरेबल फर्ममा चाहिँ डिजिटलमा रेकर्ड भएको हुन्छ। त्यो भएर हामीले चाहिँ यतिकै बौद्धिक सम्पत्ति चोर्न निकै गाह्रो छ, तर डिजिटलाइज भएको बौद्धिक सम्पत्ति चोर्न चाहिँ एकदमै सजिलो छ। त्यो भएको हुनाले गभर्मेन्टले चाहिँ intellectual property rights, specially copy राइट्सहरू त्यसलाई चाहिँ राम्रोसँग रुलमा फर्मुलेट गरेर मात्रै यतातिर जानु पर्यो। नभए यसले झन् एकदमै विशृङ्खल स्थिति डेभलप गर्छ। किनभने अहिले पनि हामीले नेपालको युनिभर्सिटीहरूमा के देखिन्छ भन्दा थेसिसहरू एभ्रिथिङ के छ डिटो कपी गरेर ल्याएको देखिन्छ। अब यदि त्यो टाइपै गर्नुपर्ने भए, लेख्नै पर्ने भए, ह्यान्ड रिटन गर्ने नै पर्ने भएको भए त्यो चाहिँ कपी हुने सम्भावना कम हुन्थ्यो। तर अब हामीले डिजिटल्ली इजिली एभाइलेबल छ, खुरुक्क कपी गर्यो, एभ्रिथिङ ट्रान्सफर हुन्छ। त्यसले गर्दा चाहिँ हामीले त्यसलाई चाहिँ विशृङ्खल रूपमा अलि एजुकेसन सेक्टरमा नै डिसिप्लिन मेन्टेन गर्न गाह्रो भएको छ। त्यस कारण चाहिँ हामीले चाहिँ त्यो पार्टलाई पनि अलिक फोकस गर्नु पर्यो।
अहिले समग्रमा जस्तो शिक्षण संस्थाहरूमा यसलाई चाहिँ के स्कुल लेभलदेखि नै लान सकिन्छ अथवा अलिकति एक लेभल माथि पुगेकाहरूलाई प्रयोग गर्दा बेटर हुन्छ के छ?
अब यो चाहिँ हामीले स्कुल लेभलदेखि नै लानु पर्यो। जस्तै मैले मेरो पिएचडीको सिलसिलामा दुई चारवटा स्कुलहरू भिजिट गर्दा स्कुलको विद्यार्थी के भन्छ भने तिन चार क्याटेगोरीको स्कुलहरू भेटाएँ मैले। एउटा के छ भने विद्यार्थीसँग कम्प्युटर छ, तर उनीहरूसँग डिजिटल कन्टेन्ट छैन, अनि ल्याबमा गएर गर्ने कुरा केही पनि छैन, खालि गेम खेल्ने त्यो खेल्ने गर्छ। अनि घरमा पनि उसँग इन्टरनेट एसेस के अरे सबै इन्टरनेट एसेस छ, ल्यापटप छ, सबै छ, तर उसले के गर्ने भन्ने डिजिटल कन्टेन्ट नै छैन। त्यसमा चाहिँ उसले काम गरिरहेको छैन। अर्को लेभलको विद्यार्थी के छ भने उनीहरूसँग कम्प्युटर एसेसै छैन, उनीहरूले खालि फिल्ममा अथवा कतैतिर मात्रै कम्प्युटर देखेछ, उसले त डिजिटल कन्टेन्ट पनि पाएन, फिजिकल स्ट्रक्चर पनि पाएन। र अर्को लेभलको स्टुडेन्ट कस्तो छ भने उसँग चाहिँ कम्प्युटर पनि छ, सबै कुरा छ, सँगसँगै डिजिटल कन्टेन्ट पनि छ।
डिजिटल कन्टेन्ट पनि छ भनेपछि उसले उसको लर्निङ चाहिँ एकदमै फास्ट भएर गएको छ, किनभने उसले किताबमा त्यो कुरा पल्टाउँछ, सिडीमा हेर्छ, अनि खुरुक्क उसको च्याप्टरसँग मिल्दो, हरेक च्याप्टरसँग मिल्दो उसको चाहिँ मेटेरियल हुन्छ, अनि उसले स्टडी गर्न पायो। त्यो भएर हामीले एजुकेसन सिस्टमलाई स्कुल लेभलदेखि नै डिजिटल कन्टेन्टमा चाहिँ कन्भर्ट गर्दै स्कुल, +2 लेभल, कलेज लेभलमा पनि हामी चाहिँ IT based रूपमा चाहिँ लग्यो भने आजको लर्निङ चाहिँ स्मार्ट लर्निङ हुन सक्छ।
अब अन्तिममा हामी मार्फत के भन्न चाहनुहुन्छ सर?
अब आजको दिनमा के छ भने मान्छेले नेपाल कन्टेक्स्ट हेर्दाखेरि सबभन्दा ग्रोइङ र टेक्निकली सबभन्दा फास्ट डेभलपमेन्ट भनेको चाहिँ आइटीको छ। र आजको दिनमा हामीले यसो हेऱ्यो भने ठमेलबाट सामाकोशी जाने बाटोको खाल्डा पुर्न बरु 4 वर्ष लाग्छ, तर IT चाहिँ 2Gबाट 3G, 3Gबाट 4G jump गर्न चाहिँ हामीलाई एक महिनामा त्यो कुरा जम्प गरेर देखिन्छ। त्यस कारण चाहिँ तर जसले युज गर्छ त्यो युज गर्ने मान्छेले पनि के कुरा बुझ्नु पर्यो भने टेक्नोलोजिकल फास्ट चाहिँ चेन्ज छ, तर त्यो चाहिँ हामीले कतिको एडप्ट गरिरहेछौँ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। र आजको युवा पुस्ताले आइटीलाई अथवा इन्टरनेट एसेसलाई उसले चाहिँ एउटा चाहिँ इन्टरटेनको रूपमा नलिएर एउटा लर्निङको फेसनको रूपमा लिनु पर्यो। उनीहरूले चाहिँ इन्टरनेटलाई डिजिटल मेटेरियल एसेस गर्ने एउटा टुलको रूपमा लिनु पर्यो। त्यो भएको हुनाले चाहिँ हामी कहाँ पनि कस्तो कल्चर डेभलप गर्नु पर्यो भने डेभलपिङ कन्ट्रीमा चाहिँ "Why you are inside the class without gadget" भन्ने कन्सेप्ट आउँछ। ग्याजेट नलिई चाहिँ स्कुल गयो भने, कलेज गयो भने विद्यार्थी टिचरले बाहिर निकालिदिन्छ, तर हामी कहाँ चाहिँ ग्याजेट लिएर गयो भने बाहिर निकालिदिन्छ। उल्टो भयो। त्यो किन उल्टो भयो त भन्दा अहिलेका लर्नरहरूले पनि ग्याजेटलाई सही रूपमा प्रयोग गर्न सकेनन्। त्यस कारण चाहिँ हामीले पनि त्यस्तो किसिमको इन्भाइरोमेन्ट बनाऊँ जसले चाहिँ इलेक्ट्रोनिक ग्याजेटहरूले सकेसम्म बढीभन्दा बढी लर्न गर्न सकियोस् र भोलि हामी कलेज स्कुलमा जाँदा पनि डिजिटल ग्याजेट लिएर जान पाइयोस् र टिचरले पनि "Why you are coming without gadget? Please come with the gadget" भन्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट होस्। त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नलाई के हुन्छ भने हामी सबैले digital material, digital access, discipline सबै कुरा मेन्टेन गर्नु पर्यो। त्यस कारणले युवा पुस्तालाई म त्यही भन्न चाहन्छु, आइटीलाई खालि इन्टरटेनमा, फेसबुकमा, कम्युनिकेसनमा मात्र प्रयोग नगरौँ, यसलाई चाहिँ डिजिटल्ली लर्निङ सिस्टमको रूपमा चाहिँ हामी विकास गरौँ। आजको देशको चाहना पनि त्यही हो, हामी स्मार्ट लर्निङतिर हामी लम्किन सक्छौँ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँहरूले पनि मेरो कुरा राख्न दिनुभयो, त्यस कारणले तपाईँहरू सबै टिभी टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.